हेलो सम्पूर्ण, आज म यस्तो भिडियो बनाउँदैछु किनभने हामी यो ड्राइभरको जिन्दगी चाहिँ यस्तो छ कि अर्काले टेकेको खुट्टाको पैतालाको यसरी धुलो झार्दा झार्दा अर्काको वचनसरी खुट्टाको पैतालाको धुलो झारेर यसरी झार्दा झार्दै बुढो भइसक्यो। अर्काले टेकेको खुट्टाको पैतालाको धुलो झार्यो, सफा गर्यो। ए हामी केस पाकिसक्यो, पैसा भन्ने कुरो चाहिँ कमाउनु सकेन गाइस, यस्तो छ है। पैसा भन्ने कुरो चाहिँ कमाउनु सकेन, त्यसैले गर्दा यस्तो दुःख गरेर अनि हामीले नानीहरू छोराछोरीहरू पढायौँ। पढाएर लेखाएर एकदम कसै काम गर्ने भयो, कसै के गर्ने भयो सबै, र पनि बाउआमाको। मर्निङ दाजु, मर्निङ मामा, मर्निङ मामा। ए सफा गरेको आज, साफसफाइ आज टाढा छैन, आज छेउछाउबाटै। ल मामा ल। अन्त यसरी धुलो झारेर यसरी छोराछोरीलाई पढाउनु पर्छ। छोराछोरीले बुझ्दैन रहेछ, अब पढायो लेखायो, बिहादान गरिदियो, कोही छुटेर बस्यो, हाम्रो दुःख नबुझ्ने रहेछ। बाउआमाले कसरी दुःख गरेर पढायो होला लेखायो होला भनेर कहिले नबुझ्ने रहेछ बाउआमाको दुःख। अब बाउ यसरी धुलो मुलो झारेर अर्काको प्रवचन सुनेर यसरी केस पाकिसक्यो, बाउ आजभन्दा बाउ भोलिभन्दा बुढो भइसक्यो, छोराछोरीहरू छन् 12 छोरा। त्यसै उहिलेको मान्छेले उखान त्यसै गरेको होइन छ नि त। उहिलेको मान्छेले भन्थ्यो नि 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधै माथि भन्ने उखान चाहिँ पक्का राइट कुरा गरेको रहेछ। त्यसैले गर्दा 12 छोरा 13 नाति भन्थ्यो, साँच्चै हो रहेछ। म चाहिँ आज चाहिँ पक्का मलाई पनि अनुभव र थाहा भयो। त्यसैले गर्दा पैसा भन्ने कुरो त्यसै कमिँदैन रहेछ। दुःख यसरी चेपचापतिर मैला हालिदिन्छन्। अब यी गाडी पनि यसो अलिक फोहोर देख्यो भने मान्छे चढ्नु मान्दैन, त्यसले गर्दा साफसफाइ गर्नै पऱ्यो, अलिकति मान्छे घिनाउँछ, त्यसले गर्दा। अन्त यसरी दुःख गरेर नानीहरूलाई पढायो लेखायो, तर नानी छोराछोरीहरूले कहिले नबुझ्दो रहेछ गाइस, दुःख लाग्छ। अन्त बाउ बुढी घरको बुढीहरूले पनि बुझ्दैन, किनभने घरको बुढीहरूले पनि बुझ्दैन। तपाईँहरू पनि जसको जतिजनाले पनि हेर्नुहुन्छ मेरो च्यानलद्वारा तपाईँहरूले, अनि तपाईँहरूले आफ्नो बुढालाई नसराप्नुहोस्, गाली नगर्नुहोस्। जसको पनि छोराछोरीहरू छन् बाउसँग मुख नलाग्नुहोस्। बाउ यसरी दुःख गरेर यस्तो धुलो मुलो चोरेर अर्काको खुट्टाको पैतालाको धुलो झारेर यसरी हिँड्छन् भने तपाईँहरूले यसरी बुझ्नु पर्यो छोराछोरीहरूले है बाउको दुःख।
तपाईँहरूले बाउलाई पनि नराम्रो नभन्नुहोस् र नराम्रो नगर्नुहोस्। बाउ आमासँग बराबरी मुख नलाग्नुहोस्। यसरी दुःख गरेर तपाईँहरूलाई पढायो लेखायो बाउले आमाले। त्यसैले गर्दा म चाहिँ आज यही दुःख देखेर यही कुरा लिएर आज म तपाईँहरूकोमा आज यसो सानो भिडियो बनाउनु मन परेर मैले आज यो भिडियो बनाएको है। तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला। डनलप त लगेछ त। यहाँ हेर्दै गर्नुहोला र दुःख लाग्छ मान्छेदेखि पनि। कतिजनाले फेरि हाम्रो ड्राइभर गुरुजीहरूमा पनि एकअर्कामा आरिसै मात्रै गर्ने हुन्छ र एकअर्काले कमायो भने पनि एउटाले कमायो भने अनेक किसिम नामहरू राखेर हिँड्छ। हाम्रो गुरुजीहरूमा एउटा बानी नराम्रो छ। आजकल त मान्छे निस्किनु मात्रै पर्छ कि नामकरण गर्ने मान्छे बाहुन पण्डित लामा भन्ने चाहिँदैन। आजकल त गुरुजीहरूले आफैले नाम राख्छ साथीहरूको नामकरण। नामकरण गर्ने मान्छे चाहिँ पण्डित चाहिँ टाढो जानु पर्दैन, हाम्रै गुरुजीहरूले नाम राखिदिन्छ। स्ट्यान्डमा जानु मात्रै पर्छ। नाम त उहाँहरूले एकदम मजाले राखिदिनुहुन्छ, कसको के नाम कसको के नाम है। ल दुध ल्याएर पनि आइपुगेको। ल दिपिका मिठो चिया बना त बहिनी, कसले चिया बना त मिठो बना ल। आउँदैछु म चिया खान। पानीले भिज्यो अलि सफा गर्दा। चियाको पैसा कति हो भन्नु ल? मात्रै? अन्त अनुपाले चाहिँ के लिएर आयो? यस्तो छ गाइस, तपाईँहरू हेर्दै गर्नु होला मेरो च्यानलद्वारा। यसरी यसरी धुलो टक्राएन भने पनि मान्छेहरू चढ्छन्। वाह, ल ओके, हेर्दै गर्नु होला। आजको यस्तो छ मेरो जिन्दगी, हाम्रो गुरुजीहरूको जिन्दगी चाहिँ यसरी सफा गऱ्यो गाडी है। ओके, आज मेरो मर्निङ मर्निङ मर्निङ। ए साफसफाइ, हल्का फुल्का मैला खुट्टाको पैतालाको धुलो झारेरै जिन्दगी केस पाकिसक्यो दाजु। अब हामीलाई त पैसा आयो नि, छोराछोरीले चाहिँ यस्तो कुरा बुझ्दैन नि त, फेरि यो कुरा चाहिँ बुझिदिँदैन नि त। अनि यसरी साफसफाइ। अनि हाम्रो ठाउँमा हजुर सुटिङ गर्दै पो छु। हाम्रो त यहाँ मौसम पनि यस्तो छ, हेरिहाल्नु होला। 12 महिना पानी पर्छ यो ठाउँमा त, कहिल्यै घाम हतपत देखिँदैन, पानी नै मात्रै पर्छ हाम्रो यो गाउँमा चाहिँ। Okay, bye bye.